सपना हो, मेलभिन जोन्सको सपना हो। झन्डा बोकेर अघि बढौँ, अघि बढौँ, लक्ष्य हो जनजागरणको, जागरणको, लक्ष्य हो जनजागरणको, जागरणको। लायन्स क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो, लायन्स क्लब हो।
मिति 2083 साल जेठ 9 गते, तदनुसार 22 मे 2026 का दिन सुन्दर नगरी पोखरामा हामी डिस्ट्रिक्ट क्याबिनेट अफिसर स्कुलिङ कार्यक्रमको लागि उपस्थित भएका छौँ। निर्धारित समयभन्दा केही मिनट हामी ढिलो भएका छौँ। अब कति पनि ढिलो नगरिकन म औपचारिक कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउँदैछु र यहाँहरू सम्पूर्णको ध्यान म आकर्षण गर्दै म कार्यक्रमको लागि अगाडि बढाउँछु। आज लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325R को लायन वर्ष 2026-27 का डिस्ट्रिक्ट क्याबिनेट अफिसर्सहरूका लागि स्कुलिङ कार्यक्रममा छौँ हामी। हाम्रा समादरणीय पाहुनाहरू आइसक्नु भएको छ, हामी उपस्थित भइसकेका छौँ। अब यो औपचारिक कार्यक्रमलाई म औपचारिकतातर्फ ध्यान आकर्षण गराउँछु। आजको यो अफिसर स्कुलिङ कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रो डिस्ट्रिक्टका district governor elect MGF lion Prabhakar पण्डितज्यूलाई म सविनय हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रिसाइडिङ अफिसरकी फर्स्ट लेडी लायन सरला पण्डितज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। लायन बालकृष्ण बुर्लाकोटीज्यूलाई कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्छु भने कृपया जोरदार तालीका लागि यहाँलाई आग्रह गर्दछु। यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ। आसन ग्रहण क्रममा हाम्रा अभिभावक इन्टरनेसनल डाइरेक्टर इन्डोरसिप आदरणीय राजन लम्सालज्यूलाई म सविनय कार्यक्रममा विशिष्ट अतिथिका रूपमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा डिस्ट्रिक्टका सदस्य डिस्ट्रिक्ट गभर्नर PMGF lion Navraj सापकोटाज्यूलाई। यसै गरी आसन ग्रहणकै क्रममा मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर पूर्व डिस्ट्रिक्ट गभर्नर डीके ढुङ्गानाज्यूलाई म अतिथि आसन ग्रहणको लागि सविनय हार्दिक अनुरोध गर्दछु। नाथ नेउपानेज्यूलाई म विशिष्ट अतिथिका रूपमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। PMGF lion RS महतोज्यूलाई म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो डिस्ट्रिक्टका पूर्व डिस्ट्रिक्ट गभर्नर आदरणीय PMGF lion Ramprasad भट्टज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो डिस्ट्रिक्टका पूर्व डिस्ट्रिक्ट गभर्नर PMGF आदरणीय लायन राजकुमार श्रेष्ठज्यूलाई म गरी हाम्रो डिस्ट्रिक्टका पूर्व डिस्ट्रिक्ट गभर्नर आदरणीय MGF lion Jayraj पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो डिस्ट्रिक्टका द्वितीय vice district governor elect MGF lion Kamal Prasad श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। Honorary cell member MGF lion Indu नेउपानेज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी फर्स्ट भिडिटी स्पाउस आदरणीय लायन लक्ष्मी खतिवडाज्यूलाई, यसै गरी honorary cell member lion Durga Lakshmi श्रेष्ठज्यूलाई पनि म अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। उहाँ एक्जिक्युटिभ चिफ हुनुहुन्छ। यसै गरी अनररी सेल मेम्बर PMGF lion Nina पाण्डेज्यूलाई पनि म आसन गर्नलाई हार्दिक प्रसादज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्छु, ग्रहणको लागि अनुरोध गर्छु भने फाइनेन्सियल एडभाइजर लायन सुरेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। एकपटक जोरदार तालीले उहाँलाई सम्मानित गर्छु। यसै गरी डिस्ट्रिक्टका सम्पूर्ण डिस्ट्रिक्टका एक्जिक्युटिभहरूलाई पनि म आसनलाई अनुरोध गर्छु। एडिसनल क्याबिनेट ट्रेजरज्यूहरूलाई अनुरोध गर्छु। यसै गरी हाम्रो डिस्ट्रिक्टका त्यसै गरी कार्यक्रममा उपस्थित सम्पूर्ण एओजेज्यूहरूलाई म उपस्थित रूपमा आसनलाई अनुरोध गर्छु। जोन चेयरपर्सनज्यूहरूका लागि म आसनलाई अनुरोध गर्छु। यसै गरी।
धन्यवाद मनोज सर। श्रद्धेय मेरा अभिभावकज्यूहरू, मेरा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मानव व्यक्तित्वहरू, मेरा अभिभावकज्यूहरू, यो प्रेक्षालयमा उपस्थित सम्पूर्ण।
क्याबिनेटको विभिन्न प्रोटोकलमा रहनुभएका आदरणीय मित्रहरू, आज 2083 जेठ 8 गते तदनुसार मे 22 तारिक डिस्ट्रिक्ट 325 आरको लायन्स केयर 26-27 का लागि क्याबिनेट अफिसर्स स्कुलिङ प्रोग्राम विधिवत रूपमा शुभारम्भ भएको अनुरोध गर्दछु।
आज 2083 जेठ 8 गते शुक्रबार। राष्ट्रिय गानमा यहाँहरूको सहभागिताको लागि हार्दिक आभार प्रकट गर्दै हामी राष्ट्रिय झण्डाको अभिवादनतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। त्यसका लागि म लायन विनिता नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक 26-27 का सचिव पूर्ण शर्मा सर। यसै गरी आजको क्याबिनेट अफिसर स्कुलिङ कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण अग्रज लायन्स लिडरज्यूहरू र सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरूमा म लायन विनिता नेपालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। यसै गरी सम्पूर्ण लायन्स लिडरज्यूहरूले दायाँ हात बायाँ छातीमा राखेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै ध्वजाको अभिवादन गर्ने अनुमति चाहन्छु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनवाद।
विश्व शान्तिका लागि एक मिनट मौन प्रार्थनातर्फ अगाडि बढाउँछु। समय सुरु। अगाडि आज उपस्थित हाम्रा पाहुनाहरू र डिस्ट्रिक्टका सबै लायन लिडरज्यूहरूलाई स्वागत गरिदिनु हुन लायन वर्ष 2026-27 का लागि इलेक्ट डिस्ट्रिक्ट गभर्नर एमजे प्रभाकर पण्डितज्यूलाई म सविनय हार्दिक अनुरोध गर्दछु।
पर्दैन, मैले खिचेँ, यता खिचेछु कि।
धन्यवाद डेजिग्नेटेड क्याबिनेट सेक्रेटरी पूर्ण प्रसाद शर्माज्यू। आज हामी लायन्स केयर 26-27 का लागि 2026-27 का लागि क्याबिनेट अफिसर्सहरूको स्कुलिङ प्रोग्राममा उपस्थित भएका छौँ। यो अत्यन्त गरिमामय क्षणमा यो प्रेक्षालयमा यति धेरै साथीहरूको साथ, सहयोग, सहभाग हामीलाई प्राप्त भएको छ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको मसँगै स्टेजमा रहेकी मेरी सहधर्मिणी सरला पण्डित हामीलाई अत्यन्त माया गरेर अत्यन्त व्यस्त सेड्युलका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका हाम्रा पूर्व अन्तर्राष्ट्रिय निर्देशक आदरणीय व्यक्तित्व लायन बालकृष्ण बुर्लाकोटीज्यू, त्यस्तै गरी अर्का हाम्रा त्यत्तिकै अति आदरणीय लायन लिडर जसलाई हामी अब जुनमा हङकङबाट आइडीको रूपमा निर्वाचित गरेर ससम्मान ल्याउनेछौँ, आइडी इन्डोर्सी श्रद्धेय राजन लम्सालज्यू। त्यस्तै गरी हाम्रा अर्की जुझारु ऊर्जावान महिला नेत्री मल्टिपल काउन्सिल चेयरपर्सन आदरणीय मिलन थापा म्याम। त्यस्तै गरी हाम्रो डिस्ट्रिक्टका अहिलेका तत्कालीन डिस्ट्रिक्ट गभर्नर अत्यन्त ऊर्जाशील व्यक्तित्व, चलायमान व्यक्तित्व आदरणीय नवराज सापकोटाज्यू, फर्स्ट लेडी आदरणीय भाउजू उमा सापकोटा खनालज्यू। त्यस्तै गरी हाम्रो भविष्य, डिस्ट्रिक्टको सिङ्गो भविष्य, हाम्रा सदैव पथप्रदर्शक आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर डीके ढुङ्गानाज्यू। त्यस्तै गरी हाम्रा निवर्तमान डिस्ट्रिक्ट गभर्नर अर्का आदरणीय नेता दिनानाथ न्यौपानेज्यू। मेरो को गभर्नर 26-27 का लागि प्रजापति बास्तोला आउँदै हुनुहुन्छ, आएपछि हामी आसन ग्रहण गराउनेछौँ, सम्बोधन गर्नेछौँ। त्यस्तै गरी मेरा अन्य मित्र First vice district governor elect Dipendra Prasad खतिवडाज्यू, त्यस्तै गरी अर्का हाम्रा आदरणीय अभिभावक पिडिजी राजकुमार श्रेष्ठज्यू, म प्रभात कुमार जोशी सरलाई मिस गरिरहेको छु। आउने बेलामा पनि मैले फोन गरेर उहाँको आशीर्वाद लिएर आएको हुँ। स्वास्थ्यको कारण उहाँ उपस्थित हुन सक्नुहुन्न। हामी सबैलाई शुभकामना र सद्भाव भन्नुभएको छ, म सम्झिन चाहन्छु। त्यस्तै गरी डाक्टर जयराज पाण्डे पूर्व डिस्ट्रिक्ट गभर्नर हाम्रा अभिभावक आइसक्नु भएको छ, तयार हुने क्रममा हुनुहुन्छ, एकछिनमा हल प्रवेश गर्नुहुनेछ। यो प्रेक्षालयमा उपस्थित हुनुभएका अनअफिसियल मेम्बर भाउजूहरू, बहिनी, आज हामी डिस्ट्रिक्ट 325 आरको लाइन स्टिकर 26-27 का लागि अत्यन्त ऐतिहासिक क्षणमा छौँ। यो अत्यन्त सुन्दर पर्यटकीय नगरी पोखरामा हामी करिब 3-3.5 घण्टाको बाटो तय गरेर, काठमाडौँबाट 5-6 घण्टाको बाटो तय गरेर यति धेरै साथीहरूको उत्साहजनक उपस्थिति भएको छ। यो केवल उपस्थिति सामान्य रूपमा नलिकन यसलाई हामी केही कुरा सिक्नेछौँ। हाम्रा आदरणीय मानक लाइन लिडरहरूबाट, किनोट स्पिकरज्यूहरूबाट हामी दीक्षित हुनेछौँ र त्यो सिकेको कुरा यो लाइन स्टिक इयरभरि र अझ पर्यन्त धेरै पछिसम्म लाइनिजमको सिङ्गो विकासको लागि खर्चिनेछौँ, लाग्नेछौँ। र अहिलेसम्म हाम्रा यी फ्रन्ट रो, यी हाम्रा अगाडिका सबै हाम्रा अभिभावकज्यूहरूले 325 आरको उचाइ कायम गर्न जुन अहोरात्र खट्नु भएको छ, उहाँहरूको पसिनाको जुन लगानी भएको छ, त्यसलाई हामी अझ उच्च बनाउन सदैव लाग्नेछौँ। साथीहरूको यो प्रतिज्ञा हामी लिन चाहन्छौँ, यो अठोट साथीहरूको हामी लिन चाहन्छौँ। त्यही अठोटका लागि, त्यही साथका लागि डिस्ट्रिक्ट गभर्नरका वार्षिक प्रोग्रामहरूलाई मनन गर्न, आत्मसात गर्न र सँगसँगै पदचाप अगाडि बढाउनको लागि यहाँहरूको यो गरिमामय उपस्थित भएको छ। यो उपस्थितिको हृदयबाट उच्च सम्मान व्यक्त गर्दै यहाँहरू सबैलाई मेरा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र मेरा अभिभावकज्यूहरूले हामीलाई प्रदान गर्नुभएको यो स्नेह, माया र समयको लागि उच्च सम्मान व्यक्त गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
अघि मैले उद्घोष गरेको कार्यक्रम औपचारिक कार्यक्रमको औपचारिकमा समुद्घाटनतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। यो क्याबिनेट अफिसर स्कुलिङ कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन, पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन हाम्रा अभिभावक आदरणीय पूर्व अन्तर्राष्ट्रिय निर्देशक पिआइडी बालकृष्ण बुर्लाकोटीज्यूलाई म सविनय हार्दिक अनुरोध गर्दछु।
जोरदार तालीका लागि पनि मैले यहाँलाई अनुरोध गर्छु। अफिसर स्कुलिङ कार्यक्रममा हामी उपस्थित छौँ। यो कार्यक्रममा आफ्ना सुझाव राखिदिनु डिस्ट्रिक्ट 325 4का डिस्ट्रिक्ट गभर्नर श्रद्धेय नवराज सापकोटाज्यूलाई।
उताबाट गर्ला नि, म यो यसको सेटअप गरौँ।
लायन वर्ष 26-27 को लागि क्याबिनेट अफिसरहरूका लागि आयोजना गरेको यो क्याबिनेट अफिसर स्कुलिङ कार्यक्रमका सभाध्यक्ष, हाम्रो डिस्ट्रिक्टका 26-27 का लागि इलेक्ट डिस्ट्रिक्ट गभर्नर प्रभाकर पण्डितज्यू, त्यस्तै फर्स्ट लेडी सरला पण्डितज्यू, आजका प्रमुख अतिथि हामी सबैको मार्गदर्शक पिआइडी बालकृष्ण बुर्लाकोटीज्यू, हामीले अब यही वर्ष आउने वर्ष हङकङमा हुने, यही वर्ष हङकङमा हुने अन्तर्राष्ट्रिय कन्भेन्सनबाट नेपालको तर्फबाट आइडी इन्डोर्सीको रूपमा अहिले हामीले हङकङ लिएर जाँदैछौँ। भिसा त लाग्ने हो कि होइन थाहा छैन सर, तर चाहिँ भिसा चाहिँ हालेको छु, त्यसो भएर लिएर जाँदैछु भनेको छु मैले। त्यहाँ चाहिँ हामीले आइडी बनाएर लिएर आउने राजन लम्साल सर। त्यस्तै यो लायनिस्टिक इयर 25-26 मा हाम्रो मल्टिपललाई एउटा लेडी मल्टिपल काउन्सिल चेयरपर्सन भएर हाँकिरहनु भएको छ। उहाँको काउन्सिलमा म ट्रेजरर भएर बस्ने अवसर मलाई मिल्यो। धेरै कुरा सिक्ने अवसर मैले पनि पाएँ उहाँबाट, आदरणीय मिलन थापा म्याम। हाम्रो एसोसिएसनका मल्टिपल कोअर्डिनेटर र भोलि 3 to 5 आरका भविष्य DK Dhungana sir, past governor DK Dhungana sir, IPDG Dinnath Neupane sir, first VDG elect Dipendra Khatiwada लगायत हाम्रा पूर्व गभर्नर अभिभावकज्यूहरू, सेकेन्ड भिडिजी इलेक्ट र सम्पूर्ण क्याबिनेटका अफिसर साथीहरू सबैलाई दिवाकालीन अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। एक वर्ष 2 दिन अगाडि यही हलमा 25-26 का लागि क्याबिनेट अफिसर स्कुलिङ कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। प्राय सबै यहाँ दोहोरिनु भएको छ। धेरै मान्छे, केही केही जोन चेयरपर्सनहरू नयाँ हुनुहुन्छ र केही केही क्याबिनेट अफिसर नयाँ हुनुहुन्छ, नत्र धेरै साथीहरू यहीँ हुनुहुन्छ। मलाई ताजा भइरहेछ त्यो दिन, यहाँहरूले जसरी त्यो के हो, यहाँबाट हामी पोखराबाट फर्किँदा जुन उत्साहका साथ त्यो क्याबिनेट अफिसर स्कुलिङलाई यहाँहरूले सम्पन्न गर्नुभयो र आज डिस्ट्रिक्ट 3 to 5 आरलाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने जुन तपाईँहरूले प्रयास गर्नुभयो, जुन तपाईँहरूले मेहनत गर्नुभयो र आजका मितिसम्म पनि त्यो अभियानमा यहाँहरू सक्रिय रूपमा लागिरहनु भएको छ। म एकपटक यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसका लागि यहाँहरू सबैलाई एकपटक आफूले आफैलाई ताली बजाएर त्यो अभिवादन स्वीकार्न अनुरोध गर्न चाहन्छु। हामी आजका मितिमा 4563 सदस्यताका साथ हामीले 1325 रिक्रुटमेन्ट टार्गेट हो, तर हामीले 1346 मेम्बर हामीले जोडिसकेका छौँ र हाम्रो आजको मितिमा 849 नेट ग्रोथ छ। तर पनि हामीले ट्रान्सफर मेम्बर र रेजिडेन्ट मेम्बरलाई त्यो रिक्रुटमेन्ट टार्गेटमा नजोडिने भएको हुँदाखेरि अझै पनि हामीले 46 मेम्बर आजका मितिमा हामीले 1325 का लागि 46 मेम्बर पुर्याउनु पर्ने छ। अब सायद 46 दिन जति बाँकी पनि छ। मलाई लाग्छ यो अवसर हामीले यो डिस्ट्रिक्ट हाम्रो 3 to 5 आरलाई मल्टिपलमै उत्कृष्ट बनाउनको लागि यहाँहरूले जुन मेहनत गर्नुभएको छ, हामीले सबै विधामा आजका मितिसम्म मल्टिपलमै हाम्रा नेताहरूले त्यो पक्कै पनि राख्नुहुनेछ। हामीले त्यो हाम्रा साथीहरूलाई त्यो उत्साह भर्नुहुनेछ। हामी तपाईँहरूकै कारणले यो डिस्ट्रिक्टलाई त्यहाँ अगाडि पुर्याएको हो। हामीले एक वर्ष मात्रै डिस्ट्रिक्टलाई अगाडि बढाएर हुँदैन साथीहरू, हामी त्यो अभियानमा निरन्तर लाग्नुपर्नेछ। त्यसैले हामी 26-27 का लागि पनि त्यो गौरवमय गाथालाई कायम राख्नको लागि यो हाम्रो 3 दिने स्कुलिङ कार्यक्रमले हाम्रा साथीहरूलाई ऊर्जा भर्नेछ।
तपाईँहरू त्यो ऊर्जा लिएर फर्किनु हुनेछ र आउने वर्ष पनि हामीले यो अभियानलाई फेरि हामीले हाम्रो डिस्ट्रिक्टलाई फेरि नम्बर 1 बनाउनेछौँ। यसका लागि यहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई शुभभाव प्रकट गर्दै मेरो आफ्ना भनाइ पनि यहाँहरू सबैलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आज धेरै कुरा नराखौँ, अहिले यहाँ धेरै राख्ने बेला होइन, किनभने हाम्रो तालिमकै विषय छ। म फेरि मेरो पनि रिजन चेयरपर्सनको क्लासमा मैले त्यहाँ तपाईँहरूलाई त्यहाँ पनि केही कुरा राख्नेछु भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गरेँ। धन्यवाद। जय।
सबैभन्दा मलाई डिस्ट्रिक्ट are आज हाम्रा गभर्नर साहबले भनिसक्नु भएको छ, यो काउन्सिल अफ गभर्नरमा उहाँले ट्रेजररको भूमिका हाम्रो नम्रा सरले निर्वाह गर्नुभएको छ। र यसै गरी हाम्रो म्यागजिन एडिटरको रूपमा डिके सर यहाँहरूको त हरेक कुराको आइकोनको रूपमा रहनुभएको छ। 2015-16मा उहाँसँग म धेरै नजिक भएर कार्य गर्दै गर्दाखेरि उहाँसँग धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। र आज प्रभाकर पण्डित सर एकदमै भद्र शालीन व्यक्तित्व र आजको थिम पनि असाध्यै राम्रो लाग्यो मलाई, सर्भिस फर्स्ट मार्क फरएभर, सेवा पहिलो, यसले पहिचान बनाउनको लागि पक्कै पनि हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँले एउटा थिम पनि तय गरिसक्नु भएको छ। म्यानुअल बुक पनि यहाँहरूलाई वर्षभरि गर्ने कार्यहरू यहाँले प्रस्तुत गरिसक्नु भएको छ। उद्घाटन के उहाँले यसलाई इनाग्रेसन पनि गरिसक्नु भएको छ। म प्रभाकर सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति धेरै क्याबिनेट अफिसरजीहरू गत वर्ष पनि धेरैजना यही कार्यक्रममा र यस्तै स्कुलिङमा आउनुभएको थियो र ती कार्यक्रमहरूमा सिकेका कुरा र डिस्ट्रिक्टलाई उत्कृष्ट बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। गभर्नर साहबहरूले एउटा कार्यक्रम तय गर्ने मात्रै हो, अन्तर्राष्ट्रियबाट ल्याएका कार्यक्रम सँगसँगै गभर्नर साहबका कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरू सबै पुरा गर्ने र आजको यो क्याबिनेट 3 दिने बसाइमा यहाँहरूले विभिन्न लिडर फ्याकल्टीहरूले यहाँहरूलाई दीक्षित बनाउनुहुनेछ र गभर्नर साहबले ल्याएका कार्यक्रमहरूलाई पूर्ण रूपमा यहाँहरूले दिएको उहाँहरूले दिनुभएको जिम्मेवारी पुरा गर्नु यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। पक्कै पनि आज यहाँ उपस्थित भएको यो उपस्थितिले यो वर्ष पनि उत्कृष्ट बन्छ भन्ने कुरामा कुनै दुविधै छैन। म एकचोटि प्रभाकर सर र म्यामलाई उठिदिनु न अनुरोध गर्दै यो पहिलो कार्यक्रम भव्यताका साथ पोखरामा सम्पन्न गर्दै हुनुहुन्छ। जोरदार तालीले, यो तालीले पुग्दैन, किनभने यो ताली सँगसँगै उहाँको जोस जाँगर र उहाँलाई कार्य गर्ने शैलीमा अझै प्रभावित बनाउन सक्छ। म प्रभाकर सर र म्यामलाई धेरै धेरै बधाई दिन चाहन्छु। र आज अब धेरै फ्याकल्टीज्यूहरूबाट यहाँहरूले विभिन्न विधामा ट्रेनिङहरू लिन पर्नेछ र म धेरै बोल्न पनि चाहन्न। म आज आफ्नै होम टाउनमा यहाँहरू आउनुभएको छ, कति हिजैदेखि आउनुभएको छ, आज कतिजना बिहान आइपुग्नु भएको छ। यदि यहाँ केही अप्ठ्यारो पर्यो अथवा यहाँहरूलाई कुनै कुराको आवश्यक पर्यो भने एज अ काउन्सिल चेयरपर्सन यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै म फेरि अर्को डिस्ट्रिक्टको पनि कार्यक्रम म धुलीखेल आजै जानेछु र यहाँहरूसँग यति समयसम्म म बस्न पाएँ। यदि मिल्यो भने आइतबार फेरि हामी यहाँको ब्रेकफास्टको मिटिङको ब्रेकफास्ट सकिने समयमा म यहाँहरूको माझमा उभिने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो क्याबिनेट स्कुलिङमा यहाँहरूलाई गभर्नर साहबले दिनुभएको जिम्मेवारी पूर्ण रूपमा यहाँहरूले निर्वाह गर्नुको लागि अनुरोध गर्दै यहाँहरूको यो 26-27 को कार्य पनि सफलताको शुभकामना दिँदै हाम्रो जेठ 16 गते मे 30 को दिनमा हाम्रो मल्टिपलको कन्भेन्सन रहेको छ। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँ आज देखिएका धेरैभन्दा धेरै हाम्रा लायन्स लिडरजीहरूलाई मल्टिपल कन्भेन्सनमा पनि हार्दिक निमन्त्रणा व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि 16 गते मे 30 को दिनमा काठमाडौँ पुलिस अफिसरमा भ्रिकुटी मण्डपको हलमा मैले देख्ने प्रतिबद्धता व्यक्त गर्दै अब यो अन्तिम कार्यक्रम मल्टिपल कन्भेन्सनमा अब नयाँ नेतृत्वलाई पनि हामीले चयन गर्नुपर्ने समय रहेको छ। एकदमै खुल्ला र एकदमै सहज वातावरणमा हामीले यसलाई तय गर्नुपर्नेछ। यहाँहरू सबैको साथ र सहयोगको लागि अनुरोध गर्दै धेरैभन्दा धेरै क्याबिनेट अफिसरज्यूहरूले रजिस्ट्रेसन गराइदिनु न पनि म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय लायनबाद।
कार्यदक्षता प्रस्तुत गरिरहनुभएकी council chairperson Milan Thapa madam, यो वर्ष नेपालमा रहेका 15वटा डिस्ट्रिक्टहरूमध्ये उत्कृष्ट नतिजा, उत्कृष्ट सक्रियताका साथ आर डिस्ट्रिक्टलाई नेपालका 15वटा डिस्ट्रिक्टहरूमध्ये उच्च दर्जामा राख्न सफल यस वर्षका district governor Nawaraj Sapkota sir, multiple district coordinator हाम्रो आशा र भरोसाको केन्द्र डीके ढुङ्गाना सर, मञ्चमा रहनुभएका निवर्तमान डिस्ट्रिक्ट गभर्नर त्यसै गरी फर्स्ट बिडिजी इलेक्ट मञ्चको अग्रभागमा रहनुभएका दिननाथ सरको नाम प्याटर्न आएर अनि अल्मलिने थिएँ, मञ्चको अग्रभागमा रहनु त्यही भएर कहिलेकाहीँ सम्बोधन गर्दा छोटोमा गर्नुपर्छ भन्ने कारण त्यही हो कि। मञ्चको अग्रभागमा रहनुभएका यस डिस्ट्रिक्टका धरोहरहरू र सहभागी सम्पूर्ण लाइन मित्रहरू, अहिले पूर्णजीले मलाई बोलाउनु बेला उहाँको 4:30 बजी सेसन छ भनेर बोलाउनु भएको छ भनेको अहिले लामो बोलाउनु न भनेको दुई तिनवटा कुरा गर्छु। एउटा मैले जिन्दगीमा कहिले न मेरो स्पिचमा यो यसले भन्छ भन्छ भनेको कुरा यहाँहरूले जुन सुनिरहनु भएको छ। दोस्रो, डिस्ट्रिक्टमा तपाईँहरूको यो वर्ष इलेक्सन भयो। इलेक्सन भएको डिस्ट्रिक्टमा के हुन्छ भने नि, जुन क्यान्डिडेट डिस्ट्रिक्टको भनौँ न पिडिजीहरूको जो क्यान्डिडेटकोले विजय हासिल गर्न सक्दैन त्यो पक्षका साथीहरू सेलाएर बस्ने, त्यो पिडिजीहरू स्कुलिङमा पनि नआउने, कार्यक्रममा पनि सहभागी नहुने, कहीँ कहीँ त्यस्तो चलन पनि छ। तर यो डिस्ट्रिक्ट त्यस्तो डिस्ट्रिक्ट हो जहाँ आफ्ना विचारहरू पास डिस्ट्रिक्ट गभर्नरहरू मस्तसँग राख्नुहुन्छ र कुनै निचोड एउटा छलफल एउटा कुनै नतिजामा पुगेपछि फेरि सबै मिलेर एकजुट भएर डिस्ट्रिक्टको विकासका निम्ति लाग्नुहुन्छ। यो तपाईँहरूको खासियत हो। अनेकतामा एकता भन्छ नि, डाइभर्सिफाइड समाज हो लाइनवाद। हामी धेरै क्षेत्रका व्यक्तित्वहरू आएर यहाँ समाहित भएका छौँ र त्यसैको एउटा फुलबारीभित्र रमेर लाइनवादलाई उच्चतम लेभलको लायनिजममा पस्काउन यदि कसैले सकेको छ भने नेपालका धेरै डिस्ट्रिक्ट गरेका छन्, तर आर डिस्ट्रिक्टले त्यो चाहिँ एउटा उच्चतम लेभलमा आफूलाई उभ्याएको छ। त्यो माने पनि म आर डिस्ट्रिक्टका सबै नेतृत्वप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अघि मैले नवराजीलाई सम्बोधन गर्ने बेलामा भने नेपालका 15वटा डिस्ट्रिक्टहरूमध्ये नतिजामा हाइएस्ट लेभलको नतिजा ल्याउन सक्ने डिस्ट्रिक्ट नवराज भनेको तपाईँ पनि हो। तपाईँ नभएको भए नवराजी हुनुहुन्थेन होला। तपाईँकै एउटा प्रतिनिधि पात्र हो, एउटा निमित्त नायक हो। आज यहाँहरूले लायन्स क्लब स्थापना नगरेको भए, यहाँहरूले क्लबमा मेम्बर नदिएको भए, यहाँहरूले एलसिआईमा कन्ट्रिब्युसन नगरेको भए आज नवराजीले नै त्यो ढङ्गले त्यहाँ गएर एउटा गौरवका साथ आफूलाई उभ्याउन पाउनुहुन्थेन होला। म एलसिआइएफको एरिया लिडरमा 4 वर्ष काम गरेँ र आर डिस्ट्रिक्टले एलसिआइएफमा जहिले पनि आफूलाई अग्रपङ्क्तिमा राखेँ। सायद मेरो सफलतामा पनि अर्को सफलता जोडिएको छ। काम नगरेको भए, रिजल्ट नआएको भए मैले पनि त सिट ठाडो गरेर गफ लाउनु पाउँथेन होला नि त, होइन? त्यस कारण तपाईँहरूप्रति पनि मेरो धेरै सम्मान छ, सद्भाव छ। मैले भन्ने गर्छु, मेरो यात्राको धेरै सहयात्रीहरूमध्येको प्रमुख सहयात्रीहरू आर डिस्ट्रिक्ट। भौगोलिक हिसाबले तपाईँकै भाइ हुँ, तपाईँकै छोरो हुँ, तपाईँकै मित्र हुँ। यही डिस्ट्रिक्टमा जहाँ मेरो स्थायी बसोबास छ नवलपुरमा। अहिले संसारमा जहाँसुकै रहौँ जहाँसुकै जाउँ, मैले आफ्नो माटोलाई बिर्सेँ भने म जहाँसुकै पुगेँ पनि त्यसको कुनै अर्थ राख्दैन। त्यसैले मेरो माटोसँग जोडिएको डिस्ट्रिक्ट, मेरो भावनासँग जोडिएको डिस्ट्रिक्ट, मैले कहिलेकाहीँ यो डिस्ट्रिक्टमा कहीँ कति कमजोरी हुन्छ कि, कहीँ यो एकता टुट्छ कि भन्ने कुराले डर लाग्छ। तर संयमित हुनुहुन्छ, जुन ढङ्गले काम गर्नुभएको छ, धेरै कुरा सिक्नुपर्छ आरसँग जस्तो लाग्छ। अब प्रभाकरजीको क्याबिनेटमा अथवा लाइन वर्ष 26-27 मा किन काम गर्नु? मेरो एउटा मात्रै कुरा कोट्याउँछु। अहिलेसम्म डिस्ट्रिक्ट क्याबिनेट अफिसर्स स्कुलिङमा कति जाने, म त यति पटक गएँ भनेर सबभन्दा हाइएस्ट पटक गएँ भन्नेहरूले हात उठाउनुहोस् त। कसैको होला 7चोटि, कसै 9 होला, 12 होला, 14 होला, कतिवटा? रायनजी कतिवटा? कति हौ? 15औँ क्याबिनेट अफिसर स्कुलिङ। दुर्गा बाबु कति? 9 कि 10 भन्नु न, 10 भन्नु न, कसैले कसैले गर्नु। अनि जगन्नाथजी सङ्ख्या भन्नु न मलाई। सर कति? कतिवटा? 12चोटि। सरको? वाग्लेजी कतिचोटि? 9। अलि बढी कसको भयो अरे? रायनजी कतिवटा भयो अरे? ल 15वटा क्याबिनेट अफिसर स्कुलिङमध्ये बेकारमा गएछु भन्ने कुनै छ तपाईँलाई? छैन होइन? बेकारमा क्याबिनेट अफिसर स्कुल गएछु भन्ने यसको गजबको छ के? जस्तो डिजाइन पनि हामीले गरे होला, फेलोसिपको नेटवर्किङको एउटा अधिकतम लेभलको यसमा अपर्च्युनिटी हेर्नुहोस् न, नवलपुरदेखि अथवा पूर्वी चितवनदेखि चितवन सारा काठमाडौँका साथीहरू लेखेर जहाँ आफ्नो डिस्ट्रिक्टै होइन पोखरा, एक हिसाबले पोखरासम्मको डेस्टिनेसन तय गरेर यति धेरै 167 होइन, कति आउँछ सर? 163जना त पार्टिसिपेन्ट। कम उत्साह छैन होला नि त साथीहरूमा भने एउटा फेलोसिप त एउटा यसको मुख्य पूर्वाधार हो। तर केही न केही हामी यहीँ यो हलमा नछोडिकन अथवा यो हलभित्र आफूलाई डुबाउने हो भने केही न केही, केही न केही, केही न केही नलिई तपाईँहरू कोही पनि जानुहुन्न। Each one of you, each one of you होला, ट्रेनरहरू त्यही डिके ढुङ्गाना होला, त्यही राजन लम्साल होला, त्यही बालकृष्ण बुर्लाकोटी होला, अथवा त्यही तपाईँका पास गभर्नर होला, तर मान्छेहरू हल पनि त छ नि, फरक पनि त छन् नि। अथवा त्यही डिके ढुङ्गानाबाट हरेक सेसनबाट फरक फरक प्रस्तुति आउँछ नि त। त्यसैले यो होइन कि पोहोर पनि गएको, प्रहार पनि गएको, जनप्रहार पनि गएको, कतिचोटि जाने होइन, जतिचोटि जान्छु केही न केही लिएर आउँछु। यही उत्सुकताको साथ हामी यस्ता स्कुलिङमा सरेको हुन्छौँ। र अर्को मैले प्रभाकर सर जोड्दै थिएँ, यस्ता स्कुलहरू हजुरहरूलाई फेरि फेरि पनि आउला, फेरि फेरि पनि आउला, फेरि फेरि पनि आउला, तर प्रभाकर पण्डितको क्याबिनेट अफिसर स्कुलिङ फेरि आउँदैन। प्रभाकरको लागि त यो एज ए गभर्नर उहाँको लागि यही नै हो। र मैले जहिले पनि भन्छु, मुखले म तपाईँलाई औधी सहयोग गर्न मन थियो भनेर हुँदैन, हजुर, व्यवहारले प्रदर्शन गरेर हुन्छ। लाइन वर्ष 26-27 मा तपाईँका एक्सनहरू, तपाईँका शैलीहरू, तपाईँको कार्यहरू प्रभाकर पण्डितका निमित्त, प्रभाकर पण्डितको नेतृत्वका निमित्त, डिस्ट्रिक्ट 325 आरको समृद्धिको निमित्त मैले के योगदान गरेँ भन्ने कुराको अनुभूति प्रभाकरलाई अनुभूति दिलाउने गरी काम गर्नुभयो भने त्यसले अर्थ राख्नेछ। अलिक कडै भयो कि हजुर? भएको छैन? यति नै भनौँ, लामो नबोलौँ। यहाँ पिर्का आयो क्या, यो खोज्दै थिएँ क्या अहिले, के का हो? यति मिनट बाँकी भन्यो कि। अब अहिले मेरो 1 घन्टाको सेसन छ, मनमा रहेका कुरा केही रह्यो भने त्यही बेला थपथप पालौँ होला। 1 घन्टामा धेरै कुरा एलसिआईको कुरा गर्नुपर्ने छैन। फेरि पनि यति धेरै साथीहरू लामो यात्रा गरेर यहाँसम्म आउनु भएको छ। म यहाँहरूलाई यहाँहरूको सहभागिताप्रति पूर्ण रहेर आफ्नोलाई उभ्याउनु होला। केही न केही भए पनि, केही न केही भए पनि मैले यो लाइन वर्षमा यति गरेको थिएँ भन्ने यहाँलाई लागोस्, आयोजकलाई लागोस्, हुनेवाला डिस्ट्रिक्ट गभर्नरलाई लागोस्, त्यो शैलीले कार्य गर्नुहोला। जाँदा जाँदै एउटा मुभिताबाट बिदा हुन्छु। मुभिता रिकल गर्दैछु क्या, सुनिएछ? माइकले काम गरिरहेछ? अनगिन्ती मित्रहरू बनाइयो जीवनमा, अनगिन्ती मित्रहरू बनाइयो जीवनमा, किन किन लाइन्स नै सच्चा लाग्छ मित्र के। अनगिन्ती मित्रहरू बनाइयो जीवनमा, किन किन लाइन्स नै सच्चा लाग्छ। दर्जनौँ संस्थाहरूमा पनि आबद्ध भइयो, दर्जनौँ संस्थाहरूमा पनि आबद्ध भइयो, तर किन किन लाइन्स नै अच्छा लाग्छ, किन किन लाइन्स नै अच्छा लाग्छ। Thank you Prabhakar sir for organizing such a wonderful schooling program.
यहाँहरू सबैलाई, विशेष त नेतृत्ववर्ग जसले आयोजना गर्नुभएको छ उहाँहरूलाई यो कार्यक्रमको पूर्ण सफलताको शुभेच्छा व्यक्त गर्दछु।
यहाँ सबैको उत्साहपूर्ण सहभागिताले यो क्याबिनेट अफिसर स्कुलिङले पूर्णता पाएको मैले महसुस गरेको छु। Thank you so much designate cabinet सेक्रेटरीज्यू। यो ऐतिहासिक, यो ग्रान्ड होटल चाहिँ एउटा ऐतिहासिक पनि हो। Cabinet office schooling program for 2026-2027 यस कार्यक्रमका प्रिसाइडिङ अफिसर हाम्रो अति नै शालीन व्यक्तित्व, जसले आगामी वर्षको लिडरसिप लिइसक्नुभएको छ, लिँदै हुनुहुन्छ, डिस्ट्रिक्ट गभर्नर इलेक्ट प्रभाकर पण्डितज्यू, उहाँका first lady, incoming first lady Sarala पण्डितज्यू। तर यहाँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुहुन्छ उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ। यो ग्रान्ड होटल चाहिँ लायन्सलाई फाप्छ। म 2016-17 को गभर्नर भन्दा मेरो क्लब अफिसर स्कुलिङ यहीँ गरेको थिएँ। हाम्रो त्यो मेरो पालाको इन्टरनेसनल प्रेसिडेन्ट बब कर्ले आउनुभएको थियो र यो हलमा भएका सबै साथीहरूले त्यो वर्ष उत्कृष्ट नतिजा, लाइन बहादुरको इतिहासमै पहिलो डिस्ट्रिक्ट जसले 100वटा क्लब खोल्न सफल भयो। गत वर्ष यही हल हो, 325 आरले हाम्रो नवराज सापकोटाज्यूको स्कुलिङ भएको हल। त्यो बेला पनि हाम्रो भागदौड भइरहेको थियो, धेरै स्कुलिङ भएको थियो। यहाँले अहिले मल्टिपलमै 325 आर भन्ने साथै रनिङमा फर्स्ट, होइन, रनिङमा फर्स्ट, मल्टिपलमै मेम्बरसिप हिसाबले उत्कृष्ट, अहिलेसम्म नेट ग्रोथ हिसाबले हाइएस्ट मेम्बर बनाउन सफल डिस्ट्रिक्ट 325 आर। नवराज सरलाई बधाई दिन चाहन्छु। किनभने चाहे एलसिएफ कुराहरू मलाई याद छ, सायद 325 आर चाहिँ रिडिसी पछि चाहिँ सबभन्दा हाइएस्ट एलसिएफमा कन्ट्रिब्युसन गर्ने डिस्ट्रिक्ट पनि हो। हाम्रो दुर्गा लक्ष्मी कोअर्डिनेटर हुँदा, हाम्रो दिनाथजी हुँदा 60को हाराहारी होला मलाई लाग्छ, $62,000 कन्ट्रिब्युसन गर्ने डिस्ट्रिक्ट। यो वर्ष पनि यहाँले 100% प्लस एचिभ गर्नुभएको छ। सबै हिसाबले आज आर कुरा हेर्दा सायद पहिलो डिस्ट्रिक्ट होला जसले आफ्नो शानदार भवन, अस्ति मात्र मैले फेसबुक देखेको थिएँ, शानदार भवनको सुरुवात गरिसक्नु भएको छ। पहिलो डिस्ट्रिक्ट होला जसले आफ्नो फाउन्डेसनलाई, आफ्नो त्यो सबै फाइनेन्सियललाई म्यानेज गर्न नेपाल लायन्स फन्ड एउटा दर्ता गरिसक्नु भएको छ। पहिलो डिस्ट्रिक्ट, चाहे इन्फ्रास्ट्रक्चर होस्, चाहे फाइनेन्सियल होस्, चाहे कन्ट्रिब्युसन गर्ने कुरा होस्, चाहे क्लब एक्सटेन्सन कुरा होस्, चाहे मेम्बरसिप कुरा होस्, चाहे तपाईँको यो लिडरसिपको युनिटी होस्, मैले सदैव भन्छु पास लिडरको युनिटी हेर्नु भने 325 आर हो। मलाई अन्तभन्दा यो डिस्ट्रिक्टमा आउँदा साह्रै रमाइलो लाग्छ, सबैले माया गर्नुहुन्छ तपाईँहरूले, स्पेसली हाम्रा पास लिडरज्यूहरूले त्यो गाइडेन्स तपाईँहरूले तपाईँहरूको पास लिडरसिप पाउनुभएको छ। सबै हिसाबले उत्कृष्ट डिस्ट्रिक्ट हो। र आउने वर्ष है भर्खरै मात्र हाम्रो नवराज सरले भन्दै हुनुहुन्थ्यो जम्मा 46 जना नपुगेको रहेछ 100% पुऱ्याउन, त्यसमा पनि यहाँले सपोर्ट गरिदिनु होला। र आउने वर्ष यो स्कुल स्पेसली लाइन वर्ष 2026-27 को लागि आयोजना गरेको स्कुलिङ हो। आज डिस्ट्रिक्ट गभर्नर इलेक्टज्यूले आगामी वर्षको जजमेन्ट प्रोग्राम जो डिजी म्यानुअल भर्खर मात्रै अनावरण भएको छ, त्यो डिजी म्यानुअलमा भएका प्रोग्रामहरू उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यो प्रोग्राम आजबाट तपाईँहरूको हुनेछ। लाइन वर्ष 2026-27 अब तपाईँहरूको वर्ष र 26-27लाई पनि जसरी विगतमा एउटा इतिहास तपाईँले बनाउनु भएको छ, इतिहास जसले विगतमा लेखेको हुन्छ उसैले अर्को इतिहास लेख्छ फेरि। मलाई पूर्ण विश्वास छ तपाईँ साथीहरू जुन यो उपचिल देखाउँछ कि 325 आर वास्तवमै रनिङमा फर्स्ट हुने डिस्ट्रिक्ट हो। अर्को वर्ष पनि यो एउटा लिगेसी छ नि, 325 आर पनि प्रत्येक वर्ष गर्छ है, हामीले गर्नुपर्छ है, त्यो जिम्मेवारी यहाँले बोध गर्नुभएको छ। र आज यो 2-3 दिन स्कुलिङ तपाईँ हामीहरूको लागि महत्त्वपूर्ण स्कुलिङ पनि हो। आगामी वर्ष हाम्रो मिसन 1.5 1.5 को चाहिँ अन्तिम वर्ष 26-27, त्यो महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँहरूको हातमा छ। सबै यहाँ जुन जुन पदमा डिस्ट्रिक्ट गभर्नरज्यूले जिम्मेवारी दिनुभएको छ, प्रत्येक पदको त्यत्तिकै भ्यालु छ।
त्यो आफ्नो पदीय दायित्वलाई यहाँहरूले इमान्दारीका साथ मैले गर्नुपर्छ है, फलाने गरेर भए चाहिँ मैले किन गर्नु पर्यो होइन। प्रत्येक साथीहरू जो जो यो हलमा उपस्थित हुनुहुन्छ अथवा विभिन्न परिस्थितिका कारण धेरै साथीहरू उपस्थित हुन सक्नुभएको छैन, ती साथीहरूलाई पनि म्यासेज लैजाने एज ए एम्बेसडर तपाईँहरू हुनुहुन्छ। 26-27 अर्को एउटा ऐतिहासिक वर्ष हुन्छ, एउटा शालीन गभर्नरले यहाँहरूको डिस्ट्रिक्टको नेतृत्व गर्दै हुनुहुन्छ। कहिलेकाहीँ मान्छेको अनुहार हेर्दा नि केही गरौँ है, गर्नुपर्छ है भावना भएको व्यक्ति हुनुहुन्छ। र 325 आहार भनेको तपाईँहरू प्रत्येकको, तपाईँहरू मल्टिपलकै एउटा नमुना डिस्ट्रिक्ट, रोल मोडल डिस्ट्रिक्ट सबै हिसाबले मैले अघि नै भनेँ नि, चाहे त्यो बिल्डिङ बनाउने कुरा होस्, चाहे कन्ट्रिब्युसन कुरा, सबै हिसाबले मल्टिपलको अन्य 14वटा डिस्ट्रिक्टलाई म्यासेज दिने डिस्ट्रिक्ट तपाईँहरू।
डाइरेक्टर बालकृष्ण बुर्लाकोटी सरप्रति डिस्ट्रिक्टको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी श्रद्धेय आइडी इन्डोर्सी राजन सर, यहाँलाई धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। हाम्रा तमाम अभिभावकजीहरू जसले समय व्यवस्थापन गरेर आज स्कुलिङ कार्यक्रममा उपस्थिति जनाउनु भएको छ, म सम्पूर्ण अभिभावकजीहरूलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ उपस्थित तपाईँ सम्पूर्ण लाइन साथीहरूप्रति धन्यवाद व्यक्त गर्दै यो अवसरको लागि श्रद्धेय डिस्ट्रिक्ट गभर्नर इलेक्ट प्रभाकर पण्डितज्यूप्रति आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय लायनवाद।
लाइन लिडरहरू, प्रेक्षालयमा उपस्थित सम्पूर्ण साथीहरू, हार्दिक नमस्कार। सम्बोधन मैले अघि गरिसकेको छु, त्यसैलाई कन्टिन्युस गर्दै म अब आफ्नो कार्यक्रमको विषयमा अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला त डिस्ट्रिक्ट क्याबिनेटमा रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आदरणीय लायन मित्रहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूभित्र रहेको अन्तर्निहित क्षमतालाई हामीले धेरै पहिलादेखि निहालिरहेका थियौँ। धेरै पहिलादेखि यहाँहरूले आफ्नो कामबाट, आफ्नो डेडिकेसनबाट, आफ्नो सेवा र समर्पणबाट आफूलाई प्रमाणित गरिसक्नुभएका कारणले यहाँहरूको त्यो अन्तर्निहित क्षमतालाई मध्यनजर गरेर हामीले क्याबिनेटमा यहाँहरूलाई विभिन्न जिम्मेवारी सुम्पेका छौँ। साथीहरू, मलाई आशा एवं विश्वास छ यो वर्ष हरेक क्याबिनेट अफिसरको आफ्नो कार्यकाल हो। त्यो पदमा हजुरहरू हुनुहुन्छ, जुन पद केवल पदका लागि नभइकन जिम्मेवारी साथ हामीले हजुरहरूलाई सुम्पिएका छौँ। आदरणीय एक्जिक्युटिभ चिफज्यूहरू, हजुरहरूलाई हामी प्रत्येक जोन जिम्मा लगाउँछौँ। एकजना एक्जिक्युटिभ चिफज्यूलाई एउटा जोन पर्नेछ, आफ्नो कार्यक्षेत्रभन्दा बाहेक थप, र त्यस जोनको जवाफदेहिता हजुरमा अन्तर्निहित गर्नेछ। त्यस अन्तर्गतका क्लबहरूको गुड स्ट्यान्डिङ छन् कि छैनन्, ड्युज टाइममा आएको छ कि छैन, सेवा कार्यमा उहाँहरूको कस्तो निरन्तरता छ, कन्ट्रिब्युसनको के अवस्था छ, के कस्ता मोटिभेसन ट्रेनिङहरूको खाँचो छ, के ती क्लबहरूलाई मोडल क्लबको रूपमा विकास गर्न सकिन्छ आदि इत्यादि विषयमा हामी हजुरहरूसँग उत्तरको अपेक्षा गर्नेछौँ। यसरी मैले एउटा एक्जिक्युटिभ चिफज्यूको मात्र उदाहरण दिएको हुँ, एउटा प्रोटोकलको मात्र। सबै प्रोटोकलका साथीहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। र मेरा आदरणीय मित्रहरू, यो वर्ष केही कार्यक्रमहरू तय गरिएका छन्। हामीभन्दा कम अवसर पाएकाहरूको अनुहारमा जुन खुसी हामीले हाम्रो सेवा कार्यले हामी फिर्ता गर्न सक्छौँ, देख्न सक्छौँ, त्यही नै हाम्रो कमाई हो। त्यसकै लागि हामी आज समाजमा अन्य व्यक्तिभन्दा अलिकति पृथक, अलिकति विशेष भएर उपस्थिति जनाएका छौँ, उपस्थित भएका छौँ। हामी विशुद्ध भोलिन्टियरहरू हौँ, समाजसेवीहरू हौँ। साथीहरू, यस वर्षका थुप्रै कार्यक्रमहरू मध्ये केही महत्त्वपूर्ण कार्यक्रमहरू, केही महत्वाकांक्षी कार्यक्रमहरू हामी प्रस्तुत गर्दैछौँ। अरू हजुरहरूको हातमा छ, अध्ययन गर्नुहुनेछ। मिसन 1.5 को जुन महत्वाकांक्षी योजना छ लायन्स इन्टरनेसनलको, जहाँ आवश्यकता छ त्यहाँ पुग्न सक्छौँ।
त्यसकारण हामी हाम्रो यो परिवारलाई अझ ठुलो बनाउन चाहन्छौँ। भोलि त्यस्तो दिन पनि आउन सक्छ जति बेला आवश्यकता हरेक क्षेत्रमा सरकारको उपस्थिति होस्, तपाईँ हामी पुग्न नपरोस्, हाम्रा हातहरूको खाँचो नहोस्, त्यति बेला सदस्य सदस्य भन्नुपर्ने आवश्यकता नहुन सक्छ। तर अहिले देशको अवस्था, सरकारको अवस्था या विभिन्न क्षेत्रमा हाम्रा समुदायमा आवश्यकता भएका मानिसहरूको सङ्ख्या धेरै भएको कारणले हामी जन जनमा टोल टोलमा लायन्सको उपस्थिति हुन सक्यो भने हामी सेवा कार्यमा अगाडि पुग्नेछौँ र ती दिन दुखीहरू या ती निडी पिपुलहरूमा हामी केही प्रभाव छोड्न सक्नेछौँ। त्यसकारण हामी मिसन 1.5लाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ र सदस्यता वृद्धिको अभियान जारी रहनेछ साथीहरू। र अर्को एउटा हाम्रो ड्रिम प्रोजेक्ट छ साथीहरू। अहिले भर्खर हाम्रा आदरणीय मानक हाम्रा अभिभावकहरूले भनिसक्नु भएको छ डिस्ट्रिक्ट सचिवालय भवनको कुरा। हामी 15वटा डिस्ट्रिक्टमा सायद हामी पहिलो छौँ जसले आफ्नै स्वामित्वमा डिस्ट्रिक्ट भवन निर्माण गर्दैछौँ। निर्माणको क्रममा छ। विगत केही वर्षदेखि दिन्ना सरको पालामा त्यो जग्गा लियौँ हामीले, नवराज सरको पालामा शिलान्यास गरेर निर्माण सुरु गरेका छौँ। कन्टिन्युस हुन्छ। बालगोपाल चुकु यहीँ हुनुहुन्छ र सद्भावको खाँचो छ। हामीले डिस्ट्रिक्ट भवनलाई पूर्ण गर्नको लागि विभिन्न मापदण्ड तोकेका छौँ, त्यही अनुसार साथीहरूलाई सम्मान गर्नेछौँ र कमसेकम एकजना सदस्यले 3000 रुपियाँ डिस्ट्रिक्ट बिल्डिङको नाममा डोनेट गर्यो भनेदेखि त्यो डिस्ट्रिक्ट बिल्डिङ पुरा हुनको लागि समय लाग्ने छैन। हामी इजिली पुरा गर्न सक्छौँ। 3000 रुपियाँ साह्रै ठुलो रकम पनि होइन। त्यसमा साथीहरूको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ। र साथीहरू, अघि पनि कुरा उठ्यो, डिस्ट्रिक्ट नमुना क्लबको कुरा गरेका छौँ हामीले। योगदान गरेको हुनुपर्ने कमसेकम 10%मा एलसिआइएफमा कन्ट्रिब्युसन हुनुपर्ने 10% मेम्बरको चाहन्छौँ साथीहरू। र त्यसै गरी हामी लायन्समा आबद्ध हुँदै गर्दा हामी मानवीय सेवा, फेलोसिप, लिडरसिपको कुरा गर्छौँ। क्लबमा रहेर आफूलाई थप प्रमाणित गर्दै गरेको साथीहरू हुनुहुन्छ र त्यसमा पनि अझ हामीले केही कसी लगाउन सक्यौँ भने परम्परादेखि चलिरहेको हो र हाम्रो लायन्स लिडरसिप एकाडेमी छ, त्यसलाई थप परिमार्जनका साथ अझ सक्रिय हाम्रा आदरणीय लायन डीके ढुङ्गाना सर त्यसको मेन्टर हुनुहुन्छ र उहाँको नेतृत्वमा डिस्ट्रिक्टका सिनियर साथीहरू, सक्षम साथीहरू, अभिभावकहरू सहितको टोली बनेको छ। त्यस मार्फत हामी नेतृत्व विकास तालिमलाई अझ बढावा दिनेछौँ, अझ अगाडि बढाउनेछौँ।
Thank you Purna sir. मैले ताली सुनिनँ हजुर, मकै फुटे जस्तो ब्याट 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 गयो। अलिक लयबद्ध हुनु पऱ्यो ताली पनि। डिके सरले भन्नुभएको छैन हजुर। Thank you, thank you, thank you sir. त्यसलाई अन गरिदिउँ पूर्ण सर, यता पावर पोइन्ट अन छैन। धन्यवाद सम्पूर्ण डिस्ट्रिक्ट परिवार, खास गरी डिस्ट्रिक्ट गभर्नर इलेक्ट प्रभाकरज्यू लगायत यो डिस्ट्रिक्टको सम्पूर्ण नेतृत्ववर्ग र यहाँहरू सबै साथीहरू केही आउँदै हुनुहुन्छ। मलाई यहाँबाट एउटा कुरा साथ दिनुपर्छ। के साथ भने मैले जहिले पनि मेरो सेसन प्रायः यही लन्चपछि पर्छ, अनि लन्चपछिका लाइन्सहरू ताल यही हो। त्यसपछि अर्को फेरि एलसिआइएफ भनेको सबभन्दा अल्छी लाग्ने सब्जेक्ट है। त्यसमा पनि अब त्यही 3 नम्बरमा सबभन्दा कला नभएको मान्छे प्रेजेन्टर। ए हजुर कता हो? यही उत्साह मलाई चाहिन्छ। मेरो सेसन छ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन, यसको परिचय अथवा यसका अपर्च्युनिटीहरू, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा किन पैसा दिने, दिए के फाइदा छ, ल्याउने के हो, ग्रान्ट कसरी ल्याउने। यो काम गरेन यसले, जोडिसक्नु भयो। अल गुड, अल गुड। हतियार लिएर कहाँ शिकार गर्नु हिँडिसक्नु, शिकार गर्नु हिँडिसक्नु।
अब यहाँ फेरि सब के के ग्रान्टहरू लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा छन्, एउटा क्लबले हजुरहरूले एप्लाई गरेर के ग्रान्ट ल्याउन सक्नुहुन्छ, यी कुराहरू हजुरहरूसँग म सेयर गर्छु। अघि मलाई के भन्नुभएको थियो, राजन सर हुँदै हुनुहुन्छ, बोर्डमा जाँदै हुनुहुन्छ। मैले बोर्डमा गएर गर्न सक्ने मुख्य काम भनेकै क्लबहरूले डिस्ट्रिक्ट मार्फत एलसिआइएफको ग्रान्टका निमित्त निवेदन पठाउने है। Thank you so much, यस्तै इन्थुजियाजम अन्तिम रहोस्। अब एलसिआइएफ के हो, यसमा डोनेसन किन दिने, नेपालमा एलसिआइएफले के काम गरेको छ, पैसा एलसिआइएफमा दिइयो भने के रिकग्निसन प्राप्त हुन्छ। एनएलएफमा 5100 दिएपछि नेपाल लायन्स फाउन्डेसनको आजीवन सदस्य, त्यसपछि 10,000 कति दिएपछि पिएनएलएफ होइन, अनि 25,000, 50,000, 75,000, 1 लाख तपाईँहरूको त ट्रस्टीको व्यवस्था छ भने एलसिआइएफमा पनि $50 दियो भने कन्ट्रिब्युटिङ मेम्बर 50देखि $979सम्म, अनि $1,000 दियो भने एमजेएफ, $2,000 दियो भने पिएमजेएफ, यसरी समान हुन्छ। र लायन्स क्लब इन्टरनेसनल जसरी डिस्ट्रिक्टमा अहिले एनएलएफको चेयरपर्सन को आएको, आरमा चेयरपर्सन को एनएलएफको दिनानाथ नेउपाने, निवर्तमान डिस्ट्रिक्ट गभर्नर होइन, आइपिडिजी। त्यस्तै हजुर मेन्टर। त्यस्तै एलसिआइएफमा चेयरपर्सन को हुन्छ? एलसिआइएफमा चेयरपर्सन अन्तर्राष्ट्रिय के, यहाँ त डिस्ट्रिक्ट कोअर्डिनेटर कुरा गर्नु, इमिडिएट पास्ट इन्टरनेसनल प्रेसिडेन्ट भनेको आजको मितिमा फेब्रिसियो ओलिभेरा अथवा उहाँले मेन्टर भनेर राजकुमार सर मेन्टर भने जस्तै त्यहाँ पनि मेन्टर राखेको छ प्याटी हिललाई। अनि अन्तर्राष्ट्रियको एक्जिक्युटिभहरू र बोर्ड अफ ट्रस्टी अन्तर्राष्ट्रियले अपोइन्ट गरेको व्यक्तित्वहरूबाट त्यो गुठी सञ्चालित हुन्छ। गुठी कहाँ, गुठीको रकम कुन हो? सिड मनी, तपाईँ हामीले दिने डोनेसन। तपाईँ हामीले त्यो $100, $200, $1,000, $2,000, $5,000, $10,000 जति दिएको छ डोनेसन, त्यो पैसा ट्रस्टीमा हुन्छ। ट्रस्टी नेपालमा चाहिँ एक क्लासको ब्याङ्कमा मात्रै राख्न पाइन्छ होइन, त्यहाँ चाहिँ सेयरमा, जग्गामा, घरमा जेमा पनि राख्न पाइन्छ, ट्रस्टीलाई विश्वास भएको ठाउँमा। अनि त्यो पैसाबाट प्राप्त हुने मूलधन या ब्याजको सबै पैसाहरू ट्रस्टीले चाहेमा, लायन्स इन्टरनेसनलले चाहेमा विभिन्न परियोजनाका निमित्त खर्च गर्न सक्छ। तर नेपालमा हामी के गर्छौँ, एनएलएफको ब्याजबाट आउने पैसा मात्रै क्लबहरूको परियोजनालाई दिन्छौँ, फरक यति छ। अब एलसिआइएफ भनेपछि दुई तिनवटा कुराहरू म हजुरलाई म एक घन्टाभित्र बताउनुपर्छ, त्यस कारण एकदम यसको जिस्ट कुरा बताउँछु। नम्बर 1, संसारको सर्वाधिक उत्कृष्ट सामाजिक संस्थाको रूपमा 2007मा लन्डनको फाइनेन्सियल टाइम्सले अवार्ड गरेको थियो। यो किन रहेछ भन्दा खास गरी दुईवटा कुरा, फिनान्सियल ट्रान्सपेरेन्सी, आर्थिक पारदर्शिता र यसको एडमिनिस्ट्रेटिभ कस्ट भनेको प्रशासकीय खर्चमा टोटल यसले लगानी गरेको ब्याजबाट आउने 16 अथवा आम्दानीबाट आउने 16% ब्याजले यसको इन्टायर एडमिनिस्ट्रेटिभ कस्ट सञ्चालित छ, इन्क्लुडिङ प्लेटको वितरण समेत। जुन संस्थाको मूलधनको होइन कि ब्याजको 16%ले सारा प्रशासकीय खर्च यसको सञ्चालित हुन्छ, त्यो संस्था आफैमा राम्रो होइन। हामीले किन पैसा दिन्छौँ भन्छौँ नि, पैसा कहीँ जाँदैन। र अर्को एउटा यसको चाहिँ एकदम मन परेको कुरा के छ भने संसारको कुनै पनि कुनामा लायन्स क्लब इन्टरनेसनलका परियोजनाहरू म्याचिङ ग्रान्ट बिना सञ्चालित छैन।
बिदा परेको छ कहिले चाहिँ how to success इयरबाट भित्रका मेम्बर चाहिँ सेभ गर्न सक्यौँ, क्लब पनि खोल्यौँ, मेम्बर पनि थप्यौँ, फेलको भन्दा कोही बोल्नै सकेन, को फेल को फेल सबै फेल। हाम्रो जुन कल्चर छ नि, कल्चर ग्रोथ छ नि, गऱ्यौँ तर कल्चरल सेभिङ चाहिँ हामीले गर्न सकेनौँ, रिटेन गर्नै सकेनौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो वर्ष पनि सायद अघि मैले भने क्लब 1000 भएको भए बराबर जस्तो हुन्थ्यो, हार्डली हामीले सेभ गर्न सक्यौँ। अझै हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट एपी सिंह हिजो एउटा वर्ल्ड वाइड रिपोर्ट थियो, नेपालमा चाहिँ यो वर्ष म छिमेकी मुलुक डेफिनेटली नेपालको लाइन बादलाई ग्रुम गर्न चाहिँ हाम्रो एपी सिंह र सङ्गीता जाटीको ठुलो योगदान छ। उहाँको पनि आश हुन्छ।
म गभर्नर, म प्रेसिडेन्ट भइरहँदा नेपाल केही गर्नुपर्छ भन्ने आश हुन्छ नि, भनेपछि 7000 मेम्बर चाहियो नेटवर्क भन्नुहुन्छ, कसरी हुन्छ? यहाँ 46 मेम्बर चाहियो, रोइरहनु भएको छ होइन? 7 भन्नु यस्तो छ कि गाह्रो पनि छ होइन? त्यसले गर्दाखेरि नयाँ क्लब 36वटा खै ताली 36 खोल्नुभयो नि यहाँले होइन? अनि दुईवटा क्लबमा त क्यान्सल भएको छ। अब 173वटा क्लब चाहिँ यहाँले सर 150 उठाउनु पर्छ यहाँ एकचोटि मान्छे लगाउँ। 173वटा क्लब बुझ्नुभएको 203 छ अहिले होइन? यो फाइदै छ प्लस भयो होइन? 203 भनेपछि कति 30 भयो नि त, 30 क्लब होइन? अब मेम्बरसिप कुरा गरिरहँदा चाहिँ यहाँहरूले चाहिँ कति भयो?
3714 पुगेको।
500 नभए 1400 10 34 12 कति 46 47 48 जति 4800 जति चाहिँ 4900 मेम्बर यहाँहरूले चाहिँ 4 वर्षमा थप्नु भयो होइन?
डान्स गर्नुहुन्छ। Thank you, thank you, जोरदार ताली। ल, तपाईँलाई कन्टेन्ट, भर्चुअल कन्टेन्ट दिइनेछ, तपाईँले इलेक्ट्रोनिक मटेरियल पाउनुहुनेछ। सबै साथीहरू एकदम शान्तपूर्वक, शान्तपूर्वक एकदम रिल्याक्स मोडमा आनन्दले शरीरलाई सिधा राख्नु त हजुर, एक मिनट एकदम शान्तपूर्वक। अहिले हामीले एक्सर्साइज गऱ्यौँ अलिकति, हाम्रा यस्तै सेसनहरू चलिरहनेछन्। एकचोटि आनन्दले शान्तपूर्वक शरीरलाई सिधा राखौँ, हाम्रा हत्केलाहरू आफ्नो घुँडामाथि राखेर आकाशतिर फर्काइदिउँ, आवाजलाई बन्द गरौँ। क्याबिनेटमा भएका साथीहरू यहाँ हुनुहुन्न, हामी 163 छौँ। अहोभाव प्रकट गरौँ, आभार व्यक्त गरौँ, thank you भनौँ। आज आइडी साहब, वुड बी आइडी दुईजनाले अत्यन्त महत्त्वपूर्ण सेसन गर्नुभएको छ, उहाँहरूका प्रति पनि हामी एकदमै कृतज्ञता व्यक्त गरौँ। मनमा नै एउटा संवाद गरौँ कि आज यति धेरै असल र राम्रा साथीहरूसँग साक्षात्कार हुन पाइयो हो या हामीले त्यसलाई नेग्लेक्ट गरेको विषय थियो होला, पुनः फेरि स्मृतिमा आएको छ। हामी यसलाई अझै ताजा बनाउँछौँ,